प्रधानमन्त्री केपी शर्मा ओलीलाई किडनी दान गर्नुभएकी उहाँकी भान्जी समीक्षा सङ्ग्रौला डिस्चार्ज हुनुभएको छ। उहाँलाई बुधबार डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीलाई गत साता बुधबार नै किडनी प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था निकै सुधार रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीको अवस्थामा सुधार आइरहेको भन्दै उनले कुनै पनि समय डिस्चार्ज गर्न सकिने जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीलाई थप उपचार गर्न सिंगापुर लाने समाचार निराधार भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था हेरेर डिस्चार्ज गर्ने तयार भइरहेको भन्दै प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा अनावश्यक हल्ला नफैलाउन आग्रह गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरेको आज आठौँ दिन। उहाँको स्वास्थ्य सामान्य रहेको छ। उहाँले यस अघि जस्तै नियमित खानपान र व्यायाम गरिरहनु भएको छ। प्रधानमन्त्रीजीकी मृगौला दाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजी आज डिस्चार्ज गरिनु भएको छ।
प्रधानमन्त्रीज्यूको स्वास्थ्यका बारेमा उच्च स्रोतहरू, अस्पताल निकट स्रोतहरू भन्दै कतिपय दुष्प्रचारहरू भएका छन्। मैले आज दिउँसो पनि आधिकारिक पेज मार्फत पनि भनेको छु। प्रधानमन्त्रीज्यूलाई सिंगापुर, अमेरिका वा कहीँ लानुपर्ने जरुरी छैन।
प्रधानमन्त्री ओलीको गत बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो।